यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बोट रहेछ।
वाउ!
दिदीको नाम चाहिँ बुझ्न खोज्नु हुँदैछ उहाँले, खासमा के हो हजुरको नाम?
तपाईँको नाम के? श्रीदेव हो।
हो।
त्यो गिफ्ट साथीहरू अनबक्सिङ गर्न जाँदैछु र यहाँ चाहिँ गिफ्ट छ, के छ, के छ, के छ।
यहाँ चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ। उहाँ चाहिँ खतरा डान्सर हुनुहुँदो रहेछ, दाइ हो कि भाइ हो? साथीहरू हेर्नुहोस् त, एकदमै सामाजिक सञ्जालमा यो ठाउँ भइरहेको छ। मान्छेहरू हेर्नुहोस्, यति बेलाको यति बेला यति धेरै मान्छेहरू भइसक्नु भयो होइन।
दिदी टाइम गरेर टाइम गरेर।
सम्पूर्ण महौवा सेवा सेवाहरू नमस्कार। हजुरहरूलाई सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ र हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको माया गर्न एकदमै आराम कुशलै छु। र हामी चाहिँ आज बहिनीहरूसँग अस्तिदेखि जाने कुरा भइरहेको थियो। हामीले आफ्नै ठाउँमा होइन एकदम धेरै कहाँ कहाँको मान्छेहरू आएर घुमेर गइसक्नुभयो। बोक्ताङ उदयपुर बेलाका 8 नम्बर बोक्ताङ डाँडा चाहिँ सबै घुमेर गइसक्नुभयो। अनि हामी चाहिँ हाम्रै ठाउँमा किन नजानु भनेर फाइनली अब चाहिँ हाम्रो नि समय निस्केर हामी नि बोक्ताङ डाँडा जाँदैछौँ साथीहरू। र जति पनि मेरो युट्युबमा जोडिनु हुने साथीहरूलाई चाहिँ बोक्ताङ डाँडा कस्तो रहेछ र एकदम सामाजिक सञ्जालमा त्यो ठाउँ चाहिँ एकदम भाइरल छ, तपाईँहरूले कतिले देखिसक्नु भएको होला। र म पनि आज जाँदैछु र तपाईँहरूलाई देखाउँदै देखाउँदै म पनि हेर्नु जाँदैछु, तपाईँहरूलाई पनि देखाउँदै देखाउनु लाँदैछु। भिडियो चाहिँ हेर्दै गर्नु र तपाईँ हामी मिलेर जाऊँ ल त बोक्ताङ डाँडा कस्तो रहेछ। अनि यता हुनुहुन्छ बहिनीहरू, अनि क्यामराम्यान चाहिँ जस्मिन। हामी सबैजना मिलेर जाऊँ ल। बोक्ताङ डाँडा चाहिँ कस्तो रहेछ साथीहरू म तपाईँहरूलाई देखाउँछु र हामी पनि हेर्छौँ।
हामी पनि हेर्छौँ बोक्ताङ डाँडा।
भिडियो चाहिँ हेर्दै गर्नु होला। फाइनली हामी चाहिँ अटोदेखि आएको साथीहरू झरिसक्यौँ। हाम्रो यता हुनुहुन्छ, यहाँदेखि चाहिँ यता जानुपर्ने रहेछ। हामी चाहिँ यहाँ आइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बोट रहेछ, हेर्नुहोस् त। यहाँ आइसक्यौँ हामी। यहाँदेखि चाहिँ यता जानुपर्ने रहेछ। अनि हामी चाहिँ ड्राई पिकनिक जस्तो पनि आएको साथीहरू होइन। अनि जस्मिनजीलाई चाहिँ खतरा सुहाउँदैछ, ओए विदेशदेखि आएको जस्तो छ त नि।
मलेसियाबाट आएको क्या यो चाहिँ किनेर लिएको विदेशमा त उहिलेको जमानामा लिएको।
यो चाहिँ उहिलेको अरे हो पुरा उहिले।
मलाई रिसिभ गर्ने यत्रो मान्छे आउनुपर्छ र।
अनि हो आज चाहिँ सबै जस्मिनजीको स्पोन्सरमा हामी चाहिँ खानु आएको छौँ साथीहरू।
हेर न बस्ने। होइन बुटु। यस।
अनि हामी चाहिँ यहाँदेखि अब जान्छौँ।
अहिले दिनु। खाटमा यता पहिला गएर आउँदै जान्छ त्यसलाई पैसा लिएर आउँदैछ।
अनि हामी चाहिँ आफ्नै गाउँमा हो, तर कहाँ कहाँ धरानदेखि कता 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 भोजपुरदेखि घुमेर गइसक्नु भएको छ यो ठाउँ चाहिँ बोक्ताङ डाँडा बेलाको 8 नम्बरमा चाहिँ। अनि हामी चाहिँ आफ्नै ठाउँमा भएर नि अलिक ढिलो पछि आएको छौँ साथीहरू होइन, यहीँ जाँदैछौँ। अनि तपाईँहरूलाई पनि म देखाउनु नै लिएको हो, म पनि हेर्नु नै आएको हो खासमा। अनि हामी चाहिँ ड्राई पिकनिक जाँदैछौँ के साथीहरू।
एकदम राम्रो राम्रो खानेकुरा छ। गाना बजाडे डीजे डीजे डीजे।
साथीहरू फाइनली हामी चाहिँ आइसक्नु लागेको छौँ प्याराग्लाइडिङ उडाउने ठाउँ हाम्रै एरिया हो यो चाहिँ। एकदमै एकदमै अचेल हाल चाहिँ एकदमै सामाजिक सञ्जालमा एकदम धेरै भाइरल भइरहेको छ यो ठाउँ चाहिँ।
सकिन्छ त्यही भएर।
अनि हामी आउनुभन्दा अगाडि ओ हामी पुग्नुभन्दा अगाडि नै एउटा प्याराग्लाइडिङ चाहिँ गइसकेको छ। अनि फाइनली अरू नि जान लागेको छ। अनि हामी चाहिँ यहाँ आइसकिसक्यौँ साथीहरू। अनि तपाईँहरूलाई म यहाँको भ्यू देखाउँछु है। अनि यहाँ चाहिँ भर्खर एउटा होटल खोल्नु भएको रहेछ। म चाहिँ न पहिला पहिलाखेरि चाहिँ आएको थिएँ। अनि देख्न सक्नुहुन्छ यहाँको मौसम चाहिँ।
ओइ कहाँ पुग्यो? लु हेर्नु न, पो पुगेछ ऊ।
ओ अरे वाह, आज त मौसम एकदम खुल्ला छ, खुल्ला छ। अनि हेर्न सक्नुहुन्छ हामी चाहिँ यता आउँदैछौँ जाँदैछौँ पोको पन्ध्र बोकेर। म मेरो चाहिँ अलिक म चाहिँ सन्चो पुगिसकेको छु। यहाँ चाहिँ मकै बारी छ क्या साथीहरू, मकै बारी। प्याराग्लाइडिङ जानु लागेको छ, हामी चाहिँ आइसक्यौँ। देख्न सक्नुहुन्छ यहाँको मौसम। दाइहरू त हुनुहुँदो रहेछ यहाँ त। आमामामा यहाँको भ्यू त कस्तो राम्रो।
हजुर हुन्छ।
सेवा दाइ, अमित दाइ हो कि होइन?
हजुर हजुर दाइ, जान लाग्नु भएको? हामी हेर्नु आएको दाइ, अस्तिदेखि आउनु भनेको। आजको मौसम कस्तो राम्रो रहेछ।
यहाँ त डस्टबिन रहेछ त।
अनि डस्टबिन हुँदैन त यस्तो।
हामी त्यस्तो फोहोर पार्दैनौँ।
आमामामा,
हामी त्यस्तो गर्नेवाला होइन,
राम्रो छ। हामी चाहिँ फाइनली साथीहरू आइसक्यौँ। एकदमै भाइरल छ है यो ठाउँ चाहिँ सामाजिक सञ्जालमा अचेल। कोही चाहिँ खुसीले गटगट गटगट भएर बस्नु पनि सकिरहेको छैन।
वाउ,
यसरी प्याराग्लाइडिङहरू
मनमा सुकुन भइरहेछ मेरो, यति सुकुन कि यति सुकुन कि।
झरेको हो त्यो।
अब यो दाइ पनि तलै झर्नुहुन्छ होला।
दाइ पनि जानु।
वाउ वाउ, कति रमाइलो है। कहिले म उठ्नु क्या यसरी? ओइ आज उठ्नु भनेर आएको कसम पनि।
गयो।
ओइ म कहिले उठ्ने क्या? बाई दाजु,
देख्न सक्नुहुन्छ हाम्रो बेलाका नगरपालिका 8 नम्बरदेखि चाहिँ यसरी प्याराग्लाइडिङहरू।
दुईजना लाँदैन अरे अहिले। बाई।
खतरा भयो।
वाउ,
यस्तो जाँदाखेरि यस्तो होइन, सानो त्यो जान्छ नि, अनि म पनि यस्तै गर्छु नि।
ल
उहाँले चाहिँ सिकाउनु हुँदो रहेछ।
बारम्बार भनिरहेको छु, लेफ्ट राइटतिर बढी दे, राइटतिर बढी दे, बढी राइटतिर दे, बढी सिफ्ट राइटतिर गर। सिधा सिधा बिस्तारै छोड हात,
अब मान्छेहरू क्रेज बढेपछि यहाँ त
बराबर ब्रेक लिएर बस। फेरि लेफ्टतिरको ब्रेक गर्यो हेर त।
यहाँ चाहिँ अझै मान्छेहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ अझै आएर हेर्नुहोस् त।
छिटो भिडियो मेरो छ।
के अरे फेरि अग्लो यतिखेर जानुहुन्न क्या? यहाँ चाहिँ सिक्नुलाई आउनु भएको होला सायद। तपाईँहरू टिकटक बनाउनु। तपाईँको नाम चाहिँ बुझ्नु खोज्नु हुँदैछ उहाँले, खासमा के हो हजुरको नाम?
तपाईँको नाम त प्रिदेव हो? प्रिदेव
हो।
हो जस्तो लाग्यो मलाई।
तपाईँ अस्ति साइक्लिङ केमा आउनु भएको थियो? कोसीपुल?
कहाँ म?
कोसीपुल
कोसीपुलमा अस्ति
मलाई थाहै छैन नि प्रिदेव जस्तो, तर मान्छेहरू सबै मलाई त्यस्तै भन्छन्, प्रिदेव जस्तो जस्तै अनुहार छ, बोली छ भनेर भन्छन् मलाई।
हो। तपाईँ प्रिदेव त्यही त हो अनि होइन?
तपाईँ नै होला हौ।
हो र?
हो।
होइन, तपाईँको नाम पनि हामीले सोद्धाखेरि हो र भन्नुहुन्छ, अनि तपाईँको नाम चाहिँ हामीलाई थाहा हुन्छ।
कन्फ्युज।
हो, प्रिदेव नै।
हो, तपाईँको घर गाईघाटै?
ट्रेनिङमा आउनुभएको यहाँ त?
होइन, तपाईँ सिकिसक्नु भएको, उहाँ अलरेडी सिकिसक्नु भएको, देखेन यस्तोमा।
म सिकिसकेको।
उहाँहरू चाहिँ सिक्नु भएको
तिमीहरू चाहिँ के भ्लगिङ कि टिकटकिङ?
होइन,
हामी केही नि होइन।
हामी केही नै होइन, तपाईँहरूले हेर्नु आउने मान्छे मात्रै हो हामी।
सागोलु बाटो
उयो मेरो टन्नी
मेरो क्या, हामी दुवैजना उयो म
अब हामी जाँदैछौँ यहाँ।
तर फोटो र भिडियो मात्रै हो।
यहाँ
दुईजना जाउँ न।
यतादेखि
ओए ओए, हाम्रो भिडियो चाहिँ आयो कि आएन?
आयो।
आए पनि ठिकै छ, नआए पनि
फाइनली हामी चाहिँ हाम्रो खाजा खानुलाई।
मेरो चाहिँ गिफ्ट साथीहरू अनबक्सिङ गर्न जाँदैछु र यहाँ चाहिँ के छ के छ के छ के छ के छ के छ भनेको थाहा पाइसक्नुभयो होला।
नलाउनु भर्खर लाउनु हुँदैछ ल एकछिनमा।
ओ my God, पिसवाला नि
छ मामा उसोमा
यो छ
ठुलो खालको।
नाना आउनुहुन्छ।
त्यो प्लास्टिक एउटा एउटा फोहोर प्लास्टिक लाउनु गरमको।
नाना आउनु चाहिँ पसल अगाडि अगाडि ल्याइसकेको छु।
हाम्रो साउनीले हामीलाई दिउ दिन आँट्नु भएको छ। यता
यसो हेर्दाखेरि पनि म त साउनी साउनी जस्तै देखिन्छ होइन।
हाम्रो ग्राहकहरू।
मलाई चाउचाउ बिस्कुटको त फेरि भाउ उयो थाहा छ नि, चाउचाउ र बिस्कुट कति पर्छ भनेर।
साउनी यो चाहिँ कसरी रुपियाँ गोटा हो?
यो त 10 रुपियाँ।
सस्तो रहेछ।
त्यही त चाउचाउ बिस्कुटको त मलाई थाहा छ नि त।
कति सस्तोमा दिइराख्नु भयो। अनि यो चाहिँ कसरी रुपियाँ ग्लास दिनुहुन्छ?
पानी खोइ, पानी पिउने।
यो त 1 रुपियाँ।
ला
ए अर्को छैन, अर्को थियो त नि, अर्को थोरै थियो त पानी।
यसो हेर्दाखेरि सिर्जना अनुहार हेर्दाखेरि त म के भन्छ चटपटे बेच्ने जस्तो छु नि,
पानी त्यसो
हुनुहुन्न चटपटेवाला जस्तो त।
हो र? अनुहार हेर्दाखेरि के जस्तो छु त?
सुहाएन चटपटेवाला तपाईँलाई।
चटपटे बेचेर मान्छे प्लेन किनिसक्यो। हामी भने चाहिँ
आकाश उडिसकी। यो त कस्तो खोल्नै सकिनँ हौ म त।
यता हाम्रो भिडियो भइरहेछ हो,
अहिले यसो गर्नु ए हुँदैन त्यसरी। तातो पानी अब उता सक्यो, अझै दुईटा छ।
घरमा गएर बोलाउनु पर्छ।
म त दिउ नखाने, म दिउ
सिर्जना यता नाच, यता यता
फाइनली नबोलाइछिन हामी चाहिँ फाइनली खाजा खानुलाई।
नखाने।
त्यति नजिकदेखि नगर न। ओए चटपटे आयो, मैले देखाउन चटपटे।
उयो राख्ने ठाउँ छैन नि।
हाम्रो चटपट
तपाईँ पनि हामी चाहिँ फाइनली अब खाजा खानु लाग्यौँ। अब बाँकी छ, हामी टिकटक बनाउनु बाँकी छ। हामी भिडियोहरू चाहिँ फोटोहरू अझै पनि खिच्छौँ साथीहरू होइन।
बाँकी छ चाहिँ कति बाँकी छ, कति बाँकी छ
यहाँको चाहिँ यस्तो धेरै यहाँको देखि नै हाल्नुभयो भिडियो होइन। अनि
हेर्नु हौ।
यता भिडियो त देखि नै हाल्नुभयो। तपाईँहरू पनि आउनुभएको छैन भने यही हाम्रो बेलाका नगरपालिका 8 बोपटाङ डाँडा प्याराग्लाइडिङ उडाउने ठाउँमा चाहिँ हजुरहरू पनि आएर भिजिट गरेर जान सक्नुहुन्छ।
राम्रो राम्रो खाने ठाउँ पनि छ।
र यहाँको चाहिँ मौसम एकदमै राम्रो छ। अनि यहाँ देख्नुभयो हाम्रो फोटो भिडियोहरू देख्दाखेरि पनि तपाईँहरूलाई आउँ आउँ लागिरहेको होला।
यो रस फाल्नु
हजुरहरू पनि आउनुहोस्, सबैजना यो ठाउँलाई भिजिट गरेर जानुहोस्।
अर्को फेरि आरी माग्नु भएको भए हुन्थ्यो।
अनि सबैजनाले चाहिँ यहाँ आउनुहुन्छ अनि कस्तो लाग्छ सबैजनाले भिडियो बनाएर जानुहोस्। र हामी पनि आफ्नै ठाउँमा आज चाहिँ घुम्नु आएको छौँ साथीहरू।
सानो चटपटे।
फाइनली अनि पछि फाइनली पहिला कुरो चाहिँ म चिसो खान चाहन्छु, तर म बिरामी छु। भोलि बिरामी भयो भने चाहिँ होइन Hospital सबैजना पोका बोक्दै आउँदैछ मान्छेहरू।
Not problem. तर यहाँ मेन आउनुको कारण चाहिँ कोसी पुलको कोसी सबै देखिन्छ, सबै राम्रो देखिन्छ, त्यही हो यहाँ मेन आउनु चाहिँ हाम्रो सप्तकोशी हेर्नुको लागि चाहिँ।
यहाँदेखि चाहिँ तलतिर चाहिँ कोसी एकदम खतरा, सप्तकोशी खतरा देखिन्छ। त्यही यहाँ डाँडादेखि तलतिर हेर्नु चाहिँ दामी दामी साथीहरू। अब एकछिनपछि हामी अब भिडियो फेरि कन्टिन्यू गर्छौँ। फाइनली साथीहरू हामी चाहिँ खाजा खाएर, हामी खाजा खाइसक्दाखेरि नै मान्छेहरू यति धेरै यहाँ थुप्रिनु भएको छ कि यति धेरै कि तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ चाहिँ सबै फोटो र भिडियो बनाउने मान्छेहरू मात्रै क्या, टिकटक भिडियो भयो सबै होइन, फोटोहरू भयो। हेर्नुहोस् त,
गइसकेछ।
छ भर्खर आउनु भएको छ। अनि धेरै पछि हाम्रो नानासँग भेट भएको छु, म चाहिँ मोटी नानासँग भेट भएको छु।
मोटी नानासँग होइन
अनि यता चाहिँ मान्छेहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् त कोही बस्ने। तर यति बेलाको भ्यू चाहिँ वाउ दामी छ क्या, दामी छ। कहाँ कहाँदेखि आउनु भएको उहाँहरू। यति बेलाको भ्यू चाहिँ हेर्नुहोस् त।
कनकतिले
खिचिदेऊ न। अब अनि कहाँबाट खिचिदिनु त नि? अब मोबाइल चाहिँ आउन नि खिच्ने भनेको आउनु बहिनी।
उहाँसँग चाहिँ तपाईँ बसादेखि, तपाईँहरू कहाँदेखि आउनुभएको? ए सबै बसादेखि नै आउनुभएको? ल।
यहाँ चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ। उहाँ चाहिँ खतरा डान्सर हुनुहुँदो रहेछ, दाइ हो कि भाइ हो? एकदम यो समयमा चाहिँ यो ठाउँ एकदमै भाइरल छ क्या साथीहरू होइन।
खोइ त क्यामेरा जल्दी।
आमामामा क्यामेरा,
कति राम्रो आउँछ क्या।
आमामामा हो र तिमी आजको क्यामेराम्यान हो?
यस, I'm cameraman.
कहाँदेखि आउनु भएको हो?
बेलाका नगरपालिका 6 वडा ए
हाम्रो
बिस्तारै बिस्तारै के भन्दैछ?
यहाँ चाहिँ खतरा डान्स गर्नुहुँदैछ दाइले चाहिँ। ल देख्नु सक्नुहुन्छ यहाँ चाहिँ कति धेरै मान्छेहरू आउनु भएको रहेछ भनेर चाहिँ। अनि फोटो खिच्नेहरू कति धेरै कति धेरै कति धेरै क्या।
भ्यू चाहिँ आएन, भ्यू राम्रो आएको अनुहार भन्दा भ्यू इम्पोर्टेन्ट।
यति धेरैमा तर उहाँ जतिको डान्स गर्ने मान्छे कसैले देखिनँ मैले। फेरि क्यामराम्यानलाई चाहिँ कसम मान्नुपर्छ यतिको चाहिँ, यतिको क्यामराम्यान, यतिको सपोर्ट गर्ने क्यामराम्यान पाइयो भने।
भाइरल नबनाउनु है हामीलाई त।
होइन, राम्रो लागेर भिडियो गरेको। कहाँदेखि आउनु भएको? कहाँदेखि आउनु? दाइको डान्स चाहिँ खतरा लाग्यो।
अफ गर्नु न।
ओ यतिको डान्सर
के गर्नु अरे जस्मिन तँलाई? के गर्नु अरे तँलाई? मेरोमा त राम्रो देखिँदैन।
त्यहाँ तल मेरो फोन छ हौ, तपाईँको फोनहरू त झोलामा।
टिकटक बनाउनु।
हजुर माग्नु बसेको
मुझे
होइन।
साइलीको क्या चिन्नुहुन्न त नि?
यहाँ देख्न सक्नुहुन्छ अझै धेरै बेलुका हुँदै जाँदैछ साथीहरू। यहाँ चाहिँ मान्छेहरू
The Bluetooth device is ready to pair.
अझै धेरै मान्छेको चाप बढिरहेछ।
The Bluetooth device is connected successfully.
हामी त तेर्सीको अनि कति धेरै टिकटक भिडियो फोटो खिच्नेहरू कति धेरै हुनुहुन्छ क्या त। अनि उहाँ दाइले चाहिँ अघिदेखि हाँस्दै हेरिराख्नु भएको छ।
के देखेको?
अनि यता हाम्रो सञ्जीव दाइले चाहिँ भिडियो बनाइराख्नु भएको छ। तपाईँले के को भ्लग बनाउनु भएको दाइ?
मैले होइन भ्लग त होइन, यो मेरो विशेष गरेर यसकै एउटा युट्युब च्यानल छ, त्यसमा हल्का हालिदिउँ न, यो बारेमा जानकारी गराएर भयो।
ए अनि तपाईँले कस्तो लाग्यो यो ठाउँ?
यो ठाउँ मैले चाहिँ पहिले पनि म त धेरैचोटि आएको कि, तर पनि यतिका धेरै जमघट अनि यो अलिकति डेकोरेसन अहिले केही भएको रहेछ होइन।
हजुर
अनि यो चाहिँ मैले पनि टिकटकमा यो भाइरल भएको देखेरै आएको खासमा, एकदमै भाइरल छ।
धेरै चेन्ज भएको छ। हजुर एकदमै अचेल सामाजिक सञ्जालमा भाइरल छ।
र आज जे होस् बहिनीहरूसँग पनि भेट भयो, खुसी लाग्यो।
हजुर
अब आउने क्रम जारी छ, यतिका धेरै हेर्नु न है।
यति धेरै आइराख्नु भएको छ मान्छेहरू।
अब यस्तै भयो भने चाहिँ यहाँ जग्गा किन्नु पर्ला अलिकति।
भनेपछि तपाईँले पैसा जम्मा गरिसक्नु भयो।
पैसा जम्मा भइसकेको छ, जग्गा मात्रै नपाएको अवस्था।
ए अनि त देख्नु सक्नुहुन्छ धेरै। अनि अघिदेखि दाइले चाहिँ हामीले हाँसी हाँसी हेरिराख्नु भएको। तपाईँ कहाँदेखि आउनुभएको? धरानदेखि आउनुभएको? तपाईँ यही ठाउँ हेर्न आउनुभएको? अनि तपाईँलाई कस्तो लाग्यो दाइ?
एकदम बबाल।
राम्रो लाग्यो? जस्तो हाम्रो ठाउँ घुम्नु आउनु भएछ, तपाईँलाई धन्यवाद।
ठाउँ है।
हजुर हाम्रो यो हाम्रै पालिका पर्छ, 8 नम्बर हो यो। मेरो घर चाहिँ 6 नम्बर हो। तपाईँको नाम भनिदिनुहोस् न दाइ।
मेरो सुबिन राई।
तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो ठाउँ घुम्नु आउनु भएकोमा।
ल मान्छेहरू टन्नै आउँदै हुनुहुन्छ।
कौशल भाइ अनि हाम्रो
यति बेलादेखि चाहिँ क्रेज बढिरहेछ यहाँ मान्छे।
मान्छेहरू एकदम धेरै आउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। कोही फोटो खिच्ने, कोही भिडियो बनाउने।
अब हामी चाहिँ नाच्ने।
हामी चाहिँ एउटा गीतमा नाच्ने।
हाम्रो मिङजुङ बहिनी यहाँ हुनुहुन्छ, उहाँलाई मैले थोरै मेरो।
मान्छेहरू हेर्नुहोस्, यति बेला यति धेरै मान्छेहरू भइसक्नु भयो होइन मान्छेहरू। अनि पछि हजुरहरू आउनु भएको छैन भने हजुरहरू पनि यो ठाउँ आएर घुमेर फोटो भिडियो राम्रो राम्रो खिचेर जानु होला भनेर तपाईँहरूले सबैजनालाई यो ठाउँमा welcome छ। अनि यो भाइरल ठाउँको मान्छेहरू चाहिँ उहाँहरू हो। अनि तपाईँहरूले साथी नाना कस्तो लागिरहेको छ यति धेरै आफ्नो गाउँमा? तर आफ्नो ठाउँमा हुँदाखेरि चाहिँ खासै उयो चाहिँ उयो वाउ चाहिँ नलाग्ने होइन। त्यही पनि अरू आउँदाखेरि चाहिँ तपाईँ पनि तपाईँको चाहिँ घर एकदमै नजिक, तर आज आउनु भएको छ, त्यस्तै नै हुन्छ।
योभन्दा अगाडि नै आउँदै गर्दै थिएँ, र पनि आज बहिनीहरू आएको कारणले चाहिँ म पनि आएको।
तर मान्छेहरू कति धेरै आफ्नै ठाउँ यति धेरै आफ्नै ठाउँ चाहिँ सामाजिक सञ्जालमा भाइरल भएको देख्दाखेरि चाहिँ एकदमै मनदेखि नै एकदमै खुसी लाग्छ क्या साथीहरू। त्यही भएर हामी नि आएको आज चाहिँ।
सक्दैन नि।
कहाँ कहाँको मान्छेहरू आएर सबै घुमिसक्नु भयो, अनि हामी चाहिँ किन नआउने भनेर हामी चाहिँ आइसक्यो।
तपाईँहरू पनि आउनु छुटाउनु भएको छ भने आउनु होला।
कोही आउनु बाँकी हुनुहुन्छ भने सबैजना आएर जानु होला। अनि यो ठाउँ चाहिँ भोजपुरदेखि पनि यहाँ मान्छेहरू आएर भिडियो फोटो खिचेर गइसक्नु भएको देखिरहेको थिएँ। अनि धरानदेखि आज पनि धरानदेखि आउनु भएको छ। अनि कति अनि गाईघाटदेखि आउनु भएको रहेछ। कति कति ठाउँदेखि, कति टाढा टाढा ठाउँदेखि आउनु भएको छ क्या साथीहरू। हामी चाहिँ यही ठाउँको मान्छे भएर पनि हामी अलिक ढिलो आइपुगेको छौँ यहाँ चाहिँ। र मान्छेहरू यता चाहिँ आउँदै हुनुहुन्छ कति धेरै, हेर्नुहोस् त सबैजना हो यति धेरै धेरै पोका बोक्दै बोक्दै आउनु हुँदैछ क्या, लुगा बोकेर।
हामीले एउटा बोकेर आयौँ।
हामी चाहिँ लाएर मात्रै आएको छौँ। मान्छेहरू त आउँदै हुनुहुन्छ नि हो, अझै मान्छेहरू आउने क्रम जारी छ।
लु जाउँ ल।
र एकदमै धेरै मान्छेहरू चाहिँ भर्खर अझै आउँदै हुनुहुन्छ।
मान्छेहरू चाहिँ आउनु हुँदो रहेछ
हामी चाहिँ फर्क्यौँ साथीहरू होइन। हामी आउँदाखेरि एक दुईजना पनि हुनुहुन्न थियो, फर्स्टमा हामी मात्रै थियौँ।
हामी फर्स्ट
एक्कासी एकैचोटि मान्छेहरू कति धेरै आउनुभयो क्या। अनि आफ्नै ठाउँमा अनि अरू ठाउँदेखि यसरी भिजिट गर्न आएको मान्छेहरूलाई देख्दाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्दो रहेछ क्या। अनि हामीलाई चाहिँ एकदम खुसी लागिरहेछ। हामी पनि आयौँ, तर मान्छेहरू कति धेरै आउँदै हुनुहुन्छ।
अहिलेको अहिले
अनि साथीहरू ल हामी चाहिँ अब घरतर्फ साथीहरू लाग्यौँ। यहाँदेखि चाहिँ हेर्नुहोस् मौसम अनि प्याराग्लाइडिङहरू उडिरहेछ। अनि हामी चाहिँ यता छौँ साथीहरू, हेर्नुहोस् भनेर मान्छेहरूले हेर्दैछ। मेरो चाहिँ क्यामेरा अफ गर्छु ल, एकछिनपछि बोल्छु। अनि एकदमै धेरै मान्छेहरूलाई देख्न सक्नुहुन्छ, फर्किँदै हुनुहुन्छ, कोही कोही आउँदै हुनुहुन्छ। आउँदाखेरि त साथीहरू खुसी हुँदै आएको, जाँदाखेरि चाहिँ कसम सामान बोक्नु भनेपछि साथीहरू के हो के हो यस्तो, के हो यो, के हो यस्तो?
के हो यस्तो, के हो यस्तो? उहिलेको मान्छेहरू यस्तो काठमा यो त्यहाँको चढाएर ल्यायो।
भएन।
होइन त्यहाँ अन गर्नु पर्यो नि त नि।
खै ब्लुटुथ अन नै गरेको छैन कि क्या हो बहिनी?
हामीले यो भाडामा लिएको सामान होइन,
तर मलाई यसले बजाउनु पनि यसलाई
के को
किनेर ल्याएको आजको
अनि चार्जर त छोडियो बित्थामा, बोक्नुको ढास्ती मात्रै। ए तर रोज पनि एसी पेसी होइन, रोज पनि एसी पेसी नै भयो।
भाग राखिदिन्थेँ म, झोलामै भए पनि राखिदिन्थेँ।
खानेकुराहरू सबै उब्रेर साथीहरू,
अझै पनि बोकिरहेको
खोइ गीत
हाम्रो खानेकुरा टिफिनमा छ कि एकछिनपछि खान्छ।
टिफिनमा छ,
सामान बोकेर आइन्छ। यो देखा
बिक्रो भने त तिमीले किन्छौ त फेरि, बिक्रो भने फेरि पैसा। आया माग्ने, आया ओइ कति धेरै बाइकहरू त यहाँबाट एउटा चोरेर भागौँ।
यहाँ त सिस्टम नै पुरै बनाइदिएछ त।
यहाँ त के हो बाइकको स्ट्यान्ड नै छ त नि, के हो यो? र फाइनली यहाँ चाहिँ यस्तो देख्न सक्नुहुन्छ।
धोका दियो नि यसले आज।
टेप रेकर्डले धोका दियो नि हामीलाई।
किन नबजेको?
Battery down up,
charger
down and up.
हाम्रो हाम्रो
नाच्दा नाच्दा पुगेर यहाँ हेर न खुबै
हाम्रो भाँडा नाश भयो।
हो। 300 रुपियाँ नाच मात्रै भयो यार साथीहरू।
त्योभन्दा त दुईटा रोज
यसले अब अटोमा चढेपछि माइक जोर गर्ने माइकिङ ब्याट्री
के गर्ने बोल्दै जाने।
अनि चाहिँ
भयो।
अनि तँलाई त चार्जर छ नि त हाम्रो, तिमी पनि कुरा
ए चार्जर
जङ्गलमा नाच्ने हो आज, सेठको जङ्गल।
गर्छौ
नाचौँ ल।
ल
त। सेती खोला जङ्गलमा झर्नुपर्छ अनि
ल सेटकोलो जग्गामा झर्नुपर्छ।
ल
सेती खोला जङ्गल नि हो कहाँ ढकाङ, सेती खोला जङ्गल नि हो कहाँ ढकाङ,
अब जाँदा जाँदा कहाँ जङ्गल भेटिन्छ त्यहीँ नाच्ने हो।
त्यही झरेर बरु 300 त बचाउनु पर्यो नि त।
पठाउनु पर्छ, 300 त हामीले तिर्नु पर्छ।
ओ मान्छेहरू चाहिँ अझै धेरै आउँदै हुनुहुन्छ नि यहाँ त।
बोलेको वचन त।
फेरि आफ्नो आफ्नो क्यामेरामा त्यसरी बोल्ने होइन है। मलाई पनि ब्याट्री बोकाउनु भएको छ, ब्याट्री।
यसरी बोक्दैछु कि साथीहरू मैले
यसरी साथीहरू हामी चाहिँ मकै बारीतिर डुली हिँड्दैछौँ कि।
दिदीको ब्याट्री झरी गयो भने प्लास्टिक टुटिसक्यो।
ला
हेलो
ला यो त ठोक्यो भन्दा मार्छ, हेर्नु न, झोलामा लगाऊँ, झोलामा।
प्लास्टिक टुटिसक्यो।
यो त यसरी झऱ्यो भने त ओए
हाम्रो ब्याट्री पनि यस्तो छ अनि हाम्रो चाहिँ
त्यतिकै हिँड्नु न।
अनि यसरी त झऱ्यो भने त फुट्यो भने त तिर्नुपर्छ त। यहाँ सामान त भाडामा ल्याउनु त गाह्रो पो छ, गाह्रो पो छ त नि। हामी चाहिँ यहाँ छौँ क्या साथीहरू, ऊ पारिपट्टिदेखि चाहिँ यसो यहाँदेखि झन् वाउ रहेछ भ्यू चाहिँ, कसम पल्लोपट्टिदेखि भने यहाँदेखि कस्तो दामी। ओ my God, यहाँदेखि पो भ्यू त यति दामी छ कि साथीहरू। परभन्दा हेर त सिर्जना, परदेखि भन्दा कस्तो दामी देखेको है।
अन्त कति राम्रो भिडियो पनि यति बेला त।
रुनु नै खोज्दैछ कसम पनि। आजको मौसम त वाउ, आजको मौसम चाहिँ तर मलाई चाहिँ यसरी झोला बोकाएर कम त नाच्दैछ मान्छेहरू। तर केही छैन, म यतिको झोला त म खतरा हो नि त नि।
मेरो माइनर हो।
यो त सिम्पल कुरा हो, तर मलाई यो पूजा नानाको आइगएछ यो क्या चिम्टी। अनि यो चाहिँ म यो भेनाको बाइकमा यसरी चेपिरहेको छु, भरे देख्नुहुन्छ होला। यो चिम्टी चाहिँ यहाँ हामी यो यही घरको मान्छेको लिएर आएको, अनि त्यही भएर यहाँ छोड्न चाहन्छु। र हामी यहाँदेखि पनि एक दुईवटा फोटो टिकटक बनाउने कुरा भयो हाम्रो, जस अब बनाउँछौँ यहाँ। हेर्नुहोस् त यहाँदेखि पनि भ्यू चाहिँ वाउ छ क्या। चाहिँ खाली घरमा साथीहरू पानी सारेर खायौँ कि, अनि दिदीको चिम्टी त्यही राखिदिएको छौँ पूजा नाना तपाईँको चिम्टी, तपाईँको पानी चोरेर खायौँ कि। तपाईँलाई धन्यवाद, तपाईँको घरमा हामी आफै पसेर पानी सारेर खायौँ है त नाना।
पिन क्या पिन।
पूजा नाना तपाईँको घरमा हामीले पानी चोरेर खाएको कि, अनि तपाईँको ऊ के भन्छ तपाईँको चिम्टी चाहिँ भेनाको बाइकमा छोडिदिएको छु ल। यो भिडियो चाहिँ म तपाईँलाई भरे सेन्ड गरिदिन्छु, अनि आफै तपाईँको चिम्टी खोज्नुहोस् ल।
यहाँबाट नि तपाईँलाई
र हामी चाहिँ यसरी फाइनली बोप्टाङ डाँडा घुमेर फर्किँदैछौँ। र जाने बेलामा चाहिँ हामी यस्तो थियौँ, यति बेला चाहिँ यस्तो छौँ।
एनर्जी घटी गयो के साथीहरू।
एनर्जी नै एकदम। त्यो चाहिँ अघि चाहिँ क्या कतिखेर पुगेर फोटो खिचौँ भिडियो बनाऊँ भन्ने भइरहेको थियो, यति बेला चाहिँ ए परिरहेको छ क्या, केही छैन, ओके छ। एकदम फाइनली एकदम राम्रो रहेछ, धेरै कुराहरू चेन्ज भएको रहेछ, एकदम धेरै खुसी लाग्यो म नि घुम्न आउनु पाउँदा, बोप्टाङमा घुम्न आउनु पाउँदा। आफ्नै पालिका घुम्दाखेरि त यति खुसी लाग्दो रहेछ कि, यति खुसी लाग्दो रहेछ साथीहरू होइन, खुसीको सीमै छैन। तर फोन तातेर बिचोक छ क्या। फाइनली साथीहरू यहाँदेखि पनि हेर्नुहोस् त, यहाँ चाहिँ जतातता देखिने भ्यू एकदमै राम्रो खतरा देखिन्छ। यहाँदेखि पनि हेर्नुहोस् त भ्यू, हामी चाहिँ माथिदेखि हिँडेर झरेको छौँ कि साथीहरू, हेर्नुहोस् त यहाँदेखिको भ्यू यस्तो छ, यस्तो छ साथीहरू। कस्तै गर्मी छ, लुगाहरू चाहिँ कसम कुरोले, लुगाहरू कुरोले खुट्टा दुखेर गाह्रो छ।
मामा कोसी तर्किँदैछ।
कोसी चाहिँ लास्टै दामी देखिँदैछ यहाँदेखि। रहरले आएपछि खुट्टा दुख्छ। के हुँदैछ अरे तिम्रो खुट्टा देखाउ त।
यस्तो सुसु तानिरहेको छ अनि यस्तो गुडाको पाङ्रा त चुटी नै सक्यो क्या।
आया
के हो यस्तो?
सब
ब्युटिफुल भाइरल प्लेस यहाँ देख्न सक्नुहुन्छ।
ब्युटिफुल उयो ब्युटिफुल भाइरल उयो लागेको छ। के पो कुरो भाइरल कुरो लागिसकेको छ।
भाइरल कुरो।
भाइरल ठाउँ खेद्दाखेरि हामीलाई घाटै घाटा छ साथीहरू। हेर्नुहोस् त, हामी चाहिँ माथिदेखि हिँडेर बल्ल रङ्गमहल झऱ्यौँ। खुट्टा मेरो कम्ता दुख्दैछ। दिदीले त जुत्ता खोल्नु भएछ।
सबै भएको क्या अघि त्यहाँ
एउटा मारे नि फेरि। साथीहरू, हामी चाहिँ घुमेर भाइरल ठाउँ घुमेर फर्किँदैछौँ है। गर्मीले चाहिँ हिँड्दा हिँड्दा खुट्टा दुख्यो। मैले एउटा भिडियो हालेको थिएँ कि एकजना दाइले चाहिँ खेतीपाती गर्ने बेलामा बेरोजगारीहरू घुमिरहेको छ भनेर के भनेर कमेन्ट गर्नुभएको रहेछ। उहाँको कमेन्टलाई के भन्नु,
नाम के छ त्यसको?
भरे मेरो भिडियोमा गएर हेर न, मान्छेले जे गरे पनि जसो गरे पनि आफ्नो लाइफ आफ्नो तरिकाले गरेर खाने हो। हामीले खेतीपाती नगरे पनि उहाँले आएर हामीलाई खानेकुरा दिने कुरा त होइन, होइन? त्यही पनि उहाँले त्यस्तो कमेन्ट गर्नुभएछ मेरो पोस्टमा। तर केही छैन, दाइलाई धन्यवाद नै भन्छु म।
बोका नि
कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो आज?
धेरै गर्मी लाग्यो, धेरै हिँड्न नमिठो भयो सिटीबाट झर्दा।
गर्मी लाग्यो होइन?
फेरि बोका होइन।